ल आज हाम्रो फर्स्ट डे है। मैले ग्रुपमा लिङ्क पठाएको छु, त्यहाँ स्टुडेन्ट्सहरूलाई केही समस्या भइरहेको छ भने उहाँहरूले चाहिँ त्यहाँ भन्न सक्नुहुन्छ। त्यो लिङ्कलाई क्लिक गरेपछि सिधै क्लासमा आइन्छ। ल अब इक्जाम आउन लागेको छ होइन, अनि तपाईँहरू पक्कै पनि म्याथमा त्यति राम्रो गर्नु भएन, सो you're here भन्ने भन्छु मैले है। ल अब यसमा हामीले चाहिँ आज सुरु गर्छौँ हाम्रो फर्स्ट च्याप्टर, च्याप्टर 1। हामी यसमा बिस्तारै अगाडि बढ्छौँ है। ल च्याप्टर 1, च्याप्टर 1मा हामीले पढ्ने भनेको permutation and combination. Okay, screen share भएको छ सबैमा? श्रेया? ल आजको हाम्रो फर्स्ट च्याप्टर हुन्छ पर्म्युटेसन एन्ड कम्बिनेसन। ल तपाईँहरूले म्याथ अलिक गाह्रो मान्नुहुन्छ, तर म्याथ गाह्रो नमान्नु होला है। म्याथ भनेको एकदम एउटा सजिलो सब्जेक्ट हो। ओके, अलिकति टेक्निकल कुराहरू हुन्छन्, टेक्निकल कुराहरू जानेपछि यो चाहिँ सजिलो लाउन थाल्छ है। त्यो टेक्निकल कुराहरू तपाईँहरूले चाहिँ मेसो नपाएर हो। ओके, ल त्यो कुराहरूमा तपाईँहरूले सहज बनाउने काम चाहिँ मेरो हो। हामी यहाँ बिस्तारै जान्छौँ, त्यही भएर मैले क्लास छिटो सुरु गरेको छु। पहिला पहिला हामीले मङ्सिर 10 गतेबाट सुरु गर्थ्यौँ। र तपाईँहरूलाई अब यो हाम्रो क्लासमा होइन, तपाईँहरूले पाउने फिचर्सहरू म भनिदिन्छु है। तपाईँहरूले यहाँको सबै पिडिएफ नोट्सहरू पाउनुहुन्छ है। मैले तपाईँलाई नोट्सहरू प्रोभाइड गर्छु, पिडिएफ नोट्स पाउनुहुन्छ। ओके, अनि त्यसपछि गएर डेली लाइभ क्लासेस पाउनुहुन्छ है। डेली लाइभ क्लासेस यो कोर्स नसकिँदासम्म, जबसम्म कोर्स सकिन्न तबसम्म हामी बिस्तारै जान्छौँ र डेली लाइभ क्लासेस हुन्छ। म आफैले पढाउँछु। ओके, म आफैले क्लासेस लिन्छु। सो पिडिएफ नोट्स पाउनुहुन्छ, लाइभ क्लासेस पाउनुहुन्छ, अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ यसमा पाउने रेकर्डेड भिडियोज पाउनुहुन्छ। ल हेर्नुहोस् त, अहिले पनि यो रेकर्डिङ मोडमा छ है। ल सो रेकर्डेड भिडियोजहरू पाउनुहुन्छ। सबैजनामा स्क्रिन सेयर भएको छ? ओके, क्रिप्सन, प्राची, सलमान। ल अनि त्यसपछि तपाईँहरूले 24/7 क्वेसन सोध्न पाउनुहुन्छ है। मेरो आवाज सबैजनामा क्लियर आएको छ नि होइन? र 24/7 क्वेसन आस्किङ फेसिलिटिज पाउनुहुन्छ है। ल यति कुरा तपाईँहरूले मबाट अहिलेको यो सेसनमा पाउनुहुन्छ, ठिक छ। ल म्याथ अलिक गाह्रो मान्नुभयो, म्याथमा त्यति राम्रो गर्न सक्नु भएन इक्जामहरूमा, तर अब यो क्लास लिएपछि तपाईँले आफै डिफ्रेन्स थाहा पाउनुहुन्छ है त। ल स्टुडेन्ट्सहरू जोइन गर्दै हुनुहुन्छ, तर यसरी चाहिँ अब नेक्स्ट टाइमबाट नगर्ने है, टाइममा क्लास टाइममा जोइन गर्ने। Okay, so permutation and combination हाम्रो अल्जेब्राको एउटा इम्पोर्टेन्ट च्याप्टर हो, अनि धेरै स्टुडेन्ट्सहरूले अलिकति गाह्रो मान्ने च्याप्टर पनि हो है, ठिक छ। सो मैले तपाईँलाई एकदम बेसबाट यो कुराहरू स्टार्ट गर्छु र सुरु गरौँ त। ल पहिला सुरु त पर्म्युटेसन भनेको के हो र कम्बिनेसन भनेको के हो, त्यो डिफ्रेन्सबाट जाउँ है। र कतिजनाले यो डिफ्रेन्स नै थाहा नहुन सक्छ। सो पर्म्युटेसन भनेको के हो अनि कम्बिनेसन भनेको के हो, let's learn from the difference. इक्जाममा यही डिफ्रेन्स पनि सोध्न सक्छ है। ओके, सो पर्म्युटेसन भनेको एरेन्जमेन्ट हो। पर्म्युटेसन भनेको एरेन्जमेन्ट अफ अब्जेक्ट्स हो है। अब्जेक्टहरूको एरेन्जमेन्ट, एरेन्जमेन्ट अफ अब्जेक्ट्स पहिला यसरी बुझ्नु है। पर्म्युटेसन भनेको एरेन्जमेन्ट अफ अब्जेक्ट, अनि कम्बिनेसन भनेको सेलेक्सन अफ अब्जेक्ट हो। कम्बिनेसन भनेको सेलेक्सन अफ अब्जेक्ट्स, ठिक छ। तपाईँहरूले कपी र पेन लिएर बस्नु होला नि, फेरि टुवा सुपरहिट फिल्म हेरेर नै बसेर हेरेर बस्ने होइन, कपी र पेन लिएर बस्ने अनि लेखेको कुराहरू आफूले पनि सार्नु पर्यो है। तपाईँले एउटा सेपरेट कपी बनाउन सक्नुहुन्छ, ट्युसन भनेर एउटा कपी बनाउन सक्नुहुन्छ, ओके, क्लास अनलाइन क्लास भनेर कपी बनाउन सक्नुहुन्छ। म मेसेजसँग सबै च्याप्टर त्यहाँ गराउँछु। Okay, from easy to hard हामी अगाडि बढाउँला। अनि एरेन्ज यसमा पर्म्युटेसनमा फेरि के हुन्छ भन्दा अर्डर इम्पोर्टेन्ट हुन्छ है। Order of objects is important. Order of object चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै भन्न खोजेको के हो त भन्दाखेरिमा, जस्तै अब्जेक्ट जे पनि हुन पायो कि, मान्छे हुन पनि पायो, नम्बर हुन पनि पायो है, जे हुन पनि पाउँछ, ठिक छ। जस्तै मानौ मैले नम्बर्स लिएँ, सपोज 1 2 3 4 5 लिएँ, यो पाँचवटा अब्जेक्ट हो। अब यो पाँचवटा अब्जेक्ट युज गरेर मैले यहाँ अब सङ्ख्या बनाउँछु। जस्तै मानौ 2 3 4 1 5 बनाइदिएँ, एउटा सङ्ख्या यो भयो। अर्को यही अब्जेक्ट युज गरेर मानौ 3 2 4 1 5 बनाइदिएँ। अब हेर्नुहोस् त, यो भनेको के हो? यो भनेको 23,415 हो नि।
अनि यो भनेको 32,415, कुन ठुलो भयो ल भन्नुहोस् त? यो 23,415, यो 32,415 हो भने 32,000 ठुलो भयो, भ्यालु चेन्ज भयो। भनेपछि अर्डर चेन्ज हुँदाखेरि भ्यालु चेन्ज भयो नि त है। अर्डर चेन्ज हुँदा भ्यालु चेन्ज भयो। जस्तै मानौ 13452, यो पनि भन्न पाइयो। ल हेर्नुहोस् त, 13,452, फेरि अर्को भ्यालु आयो। त्यही अब्जेक्टहरूको अर्डर चेन्ज हुँदाखेरि भ्यालु पनि चेन्ज भइराखेको छ है। त्यही अब्जेक्टहरूलाई हामीले एरेन्ज गर्दाखेरि भ्यालु चेन्ज भइराखेको छ भने यसैमा हामीले के भन्छौँ? Order of object is important है। अर्डर कन्सिडर गरियो नि त, अर्डर यताउता हुँदाखेरि भ्यालु पनि चेन्ज भइरहेछ है, ठिक छ। So order of object is important. तर कम्बिनेसनमा फेरि के हुन्छ भन्दा order is not important. Order of object is not important. जस्तै मानौँ भन्न खोजेको के हो त, ल भन्नुहोस् त, अर्डर is not important भने है। जस्तै यसमा यो सेलेक्सन गर्ने हो नि त। जस्तै मानौँ एउटा हामीसँग झोला छ है, अब यो झोलामा डिफ्रेन्ट रङको बलहरू छन्। अब तपाईँले यसमा हात हालेर यहाँबाट बल थुत्नुभयो भने you will get different color of balls होइन। जस्तै मानौँ फर इक्जाम्पल एउटा रेड बल आयो, एउटा चाहिँ व्हाइट बल आयो, एउटा रेड आयो, एउटा व्हाइट बल आयो भने अब यो रेड र व्हाइट भन्नुहोस् वा व्हाइट र रेड भन्नुहोस्, त्यो त एउटै कुरा हुन्छ है। तपाईँको हातमा आएको चाहिँ रेड र व्हाइट होस् अथवा व्हाइट र रेड होस्, यसमा अर्डर इम्पोर्टेन्ट हुँदैन। This gives the same meaning होइन। अब यही क्लासमा हुनुहुन्छ स्टुडेन्टहरू, मैले कोही दुईजना विद्यार्थी मैले सिलेक्ट गरेँ है, मैले कोही दुईजना विद्यार्थी सिलेक्ट गरेँ, ल केशव र क्रिप्सनलाई मैले सिलेक्ट गरेँ है। ल केशव र क्रिप्सनलाई मैले सपोज यसलाई यहाँ सिलेक्ट गरेँ। अब यो केशव र क्रिप्सन भन अथवा क्रिप्सन र केशव भन, हुने त यही दुईजना हो नि त, अरू फरक मान्छे त आउँदैन। भनेपछि यहाँ के हो भन्दा अर्डर इम्पोर्टेन्ट हुँदैन है, कम्बिनेसनमा अर्डर इम्पोर्टेन्ट हुँदैन। त्यसपछि थर्ड नम्बरमा जाउँ, नोटेसन। ल नोटेसन, पर्म्युटेसनको नोटेसन कस्तो हुन्छ भन्दा एनपिआर हुन्छ, यस्तो पी लेखेर यता टपमा एन लेख्ने, यता फेदमा आर लेख्ने, अथवा पिएन कमा आर हुन्छ है यसको नोटेसन, ठिक छ, पिएन कमा आर. अनि कम्बिनेसनको नोटेसन फेरि के हुन्छ त? कम्बिनेसनको नोटेसन के हुन्छ? तपाईँहरूलाई कुनै पनि टेक्निकल समस्या भयो भने माइक तुरुन्तै अनम्युट गरेर सोध्नु होला है। ल कम्बिनेसनको नोटेसन के हुन्छ भन्दा NCR or we can say CN comma R, ठिक छ। यो यसको नोटेसन भयो, दुईटाको नोटेसन है। अनि फोर नम्बर, ल फोर नम्बरमा फर्मुलामा जाउँ। फर्मुला आज हामीले धेरै कुराहरू यहीँ गर्दैछौँ है। ल फर्मुला, जस्तै फर्मुलामा हाम्रो चाहिँ पर्म्युटेसनको फर्मुला के हुन्छ? ल हेर्नुहोस् त, एनपिआर इक्वल टु, जान्नु भएको छ कसैले? ल भन्नुहोस् त, ल फर्मुला एनीबडी? ल कसैले फर्मुला जान्नुभएको छ? ल पर्म्युटेसनको फर्मुला मैले सुनेन है। ल एनीवान पर्म्युटेसनको फर्मुला जान्नु भएको छ? ल it is n factorial by n minus r factorial, n factorial by n minus r factorial, okay. अनि त्यसपछि गएर हाम्रो यसमा चाहिँ के हुन्छ भन्दा n greater or equal to r हुन्छ। n र आर भनेको नम्बर अफ अब्जेक्ट हो है। जस्तै मानौ 10 जना मान्छेमा 4 जना मान्छेलाई एरेन्ज गर्न पर्यो है। मैले के भने सुन्नुहोस् है, भनेको कुराहरू सुन्ने बानी बसाल्नुहोस्। 10 जना मान्छेमा 4 जना मान्छेलाई एरेन्ज गर्न पर्यो भने एनको भ्यालु 10 हुन्छ, आरको भ्यालु 4 हुन्छ, ओके। अनि कम्बिनेसनमा फर्मुला के हुन्छ त? ल कम्बिनेसनमा फर्मुला के हुन्छ भन्दा it will be NCR equals to anyone, ल भन्नुहोस् त Pramu, do you know formula of combination?
N prime upon n factorial bracket n minus r factorial.
R factorial n minus r factorial, good है। ल फ्याक्टोरियल, ठिक छ। यसमा पनि के हुन्छ? N greater or equal to r है। पहिला हामीले यति कुरा जानौँ, पर्म्युटेसन कम्बिनेसनमा पहिला डिफ्रेन्सेस जानौँ। यहाँसम्म सबैजनालाई क्लियर छ? कमसेकम इक्जाममा Write differences between permutation and combination भन्यो भने यति लेख्न सक्नुहुन्छ सबैले? क्लियर हुनुभयो? यसमा केही डाउट छ भने भन्नुहोस् है।
सर।
हजुर।
अनि त्यो आर को भ्यालु सानो हुँदा चाहिँ के हुन्छ नि फर्मुला?
होइन, आर को भ्यालु कि त एनसँग बराबर हुन्छ कि त एन भन्दा सानै हुन्छ, यही नै हुन्छ फर्मुला। फर्मुला त हाम्रो सधैँ यही नै हुन्छ है, फर्मुला सधैँ यही हुन्छ। अरू केसेसहरू हुन्छन्, केसेसहरू आउँदैछन् है, अरू केसहरू हुन्छन्, केसहरू आउँदैछन् है। ल म अगाडि बढेँ। ल अब एउटा फ्याक्टोरियलको कुरा आयो कि, ल एउटा फ्याक्टोरियलको कुरा आइरहेको छ, फ्याक्टोरियलको कुरामा जाऊँ है। ओके, फ्याक्टोरियल, ल फ्याक्टोरियल नोटेसन, फ्याक्टोरियल नोटेसन यसमा हामी धेरै डिटेल धेरै डिप जानु पर्दैन। सिम्पली के बुझ्नु भन्दा हामीसँग कुनै एउटा नम्बर छ एन, एन भन्ने नम्बर छ, यसको फ्याक्टोरियलको नोटेसन यो भयो एन फ्याक्टोरियल है, एन फ्याक्टोरियल। र यसको चाहिँ भ्यालु के हुन्छ भन्दा यसले भन्न खोजेको के हो भन्दा एन फ्याक्टोरियल भनेको एनदेखि घटाउँदै जानुहोस्, n minus 1, n minus 2, एक एक घट्दै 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 गएर 3 into 2 into 1, 1 सम्म आउनुहोस् भनेको है। एन फ्याक्टोरियल भनेको के हो त भन्दा एनदेखि 1 सम्मको प्रोडक्ट, एनदेखि 1 सम्मको प्रोडक्ट, ठिक छ। जस्तै मानौ इक्जाम्पल, ल हेर्नुहोस् त, मानौ इक्जाम्पल 5 फ्याक्टोरियल भनेको के हो त भन्दा यो भनेको 5 into 4 into 3 into 2 into 1 है, 5 into 4 into 3 into 2 into 1, 5 factorial भनेको यो हो। अब यो कति हुन्छ ल भन्नुहोस् त, कति हुन्छ? 5 4 20, 3 60, 62 120 है। 5 फ्याक्टोरियल भनेको कति हुँदो रहेछ? 120, ठिक छ। अब यस्तो यो फ्याक्टोरियलको कुराहरू हामीले यो क्यालकुलेटरमा हेर्न पनि सकिन्छ है। ल तपाईँहरूले क्लास लिँदाखेरि क्यालकुलेटर पनि हामीलाई एकदमै चाहिने चिज हुन्छ, सो त्यो पनि साथमा लिएर बस्नु होला है। तपाईँहरूसँग एउटा यस्तो खालको क्यालकुलेटर हुनपर्छ, हेर्नुहोस् त, यस्तो खालको क्यालकुलेटर तपाईँहरूसँग छ कि छैन। अब यसमा फ्याक्टोरियल कहाँनिर हुन्छ भन्दाखेरिमा ठ्याक्कै यो मोडको तलपट्टि हेर्नुहोस् त, मोडको तलपट्टि यो एक्स इन्भर्स छ, यसको माथिपट्टि एक्स फ्याक्टोरियल भन्ने देख्दै हुनुहुन्छ होला है। ओके, सो मान हामीले 5 फ्याक्टोरियल हान्नु पर्यो भने 5 अनि सिफ्ट दाबेर यो बटन दाब्नु पर्यो। ल हेर्नुहोस् त, 5 फ्याक्टोरियल आयो नि, we got 5 factorial. So यसलाई हामीले इक्वल टु गरौँ त कति आयो? 120 आयो होइन। सो 5 फ्याक्टोरियल भनेको कति रहेछ? 120 रहेछ है। ल यस्तै गरी ल भन्नुहोस् त सबैले, 7 फ्याक्टोरियल कति हुन्छ होला? 7 फ्याक्टोरियल कति हुन्छ होला? माइक अनम्युट गरेर बोल्न पनि पाइयो, च्याटमा आन्सर दिन पनि पाइयो है।
50 40।
हजुर,
5040।
5040। Okay, let us see 7 अनि factorial that will be equal to 5040, correct है। यो भनेको के हो भन्दा यो भनेको 7 into 6 into 5 into 4 into 3 into 2 into 1, 7 देखि 1 सम्म मल्टिप्लाई गर्नुहोस् भनेको हो कि है। 7 देखि 1 सम्म मल्टिप्लाई गर्नुहोस् भनेको, ठिक छ। सो यो गर्दाखेरि कति आउँछ? 5040। 7 फ्याक्टोरियल भनेको 5040, ठिक छ। ल अब यसमा हामीले अझै कुराहरू बुझ्न पर्यो। जस्तै यो n factorial छ नि, यो n फ्याक्टोरियललाई हामीले चाहिँ यस्तो पनि लेख्न पाइन्छ है, n into n minus 1 देखि 1 सम्मको प्रोडक्ट पनि हो भने n into n minus 1 factorial लेख्न पनि पाइयो। n फ्याक्टोरियललाई n into n minus 1 factorial लेख्न पनि पाइन्छ है। जस्तै अब यसको इक्जाम्पल हेर्नुहोस्। जस्तै मान हामीले के लेख्यौँ भन्दा 5 फ्याक्टोरियल लेख्यौँ। अब 5 फ्याक्टोरियललाई त 5 इन्टु 4 फ्याक्टोरियल लेख्न पनि त पाइयो नि। हेर्नु त 5 इन्टु 4 देखि 1 सम्मको प्रोडक्ट पनि त हो नि। भनेपछि यसलाई हामीले 5 इन्टु 4 फ्याक्टोरियल लेख्न पनि पाइन्छ। हामीले धेरै ठाउँमा यो प्रोपर्टी युज गरेका हुन्छौँ है। र यस्तै गरी हामीले चाहिँ यो n फ्याक्टोरियललाई N फ्याक्टोरियललाई n into n minus 1 into n minus 2 factorial लेख्न पनि पाइन्छ, किनकि n minus 2 देखि 1 सम्मको प्रोडक्ट पनि त हो नि है। जस्तै यसको लागि इक्जाम्पल फेरि बुझौँ। जस्तै माने यो 5 फ्याक्टोरियल छ भने यसलाई हामीले 5 into 4 into 3 factorial लेख्न पनि त पाइयो नि, किनकि यो 3 देखि 1 सम्मको प्रोडक्ट पनि त हो नि है। यसरी हामीले यसलाई चाहिएको खण्डमा यसरी हामीले आवश्यकता अनुसार यो लिन पाइन्छ कि के बुझ्नु भन्दा एक एक घट्दै जान्छ भन्ने बुझ्न पर्यो। जस्तै मानौ for example n plus 1 factorial यस्तो छ। अब n plus 1 फ्याक्टोरियललाई के लेख्न पाइयो भन्दा n plus 1 into n factorial लेख्न पाइयो। एक घटाएर लानु पर्यो नि त, n plus 1 मा एक घटाउनु भनेको त n मात्रै हुनु हो है। यसलाई अझै लेख्न पर्यो भने n plus 1 into n into n minus 1 factorial लेख्न पनि पाइन्छ है। यो पनि लेख्न पाइयो, ठिक छ। यो फ्याक्टोरियल कुराहरू हुन्, यसमा धेरै हामी डिप जानु चाहिँ पर्दैन, यति जानेपछि पनि पुग्छ है, यति जानेपछि पनि इनफ हुन्छ। ल, फ्याक्टोरियल भयो। अब हामी अगाडि बढौँ। हाम्रो यसमा चाहिने भनेको पहिलो प्रिन्सिपल है, बेसिक प्रिन्सिपल अफ काउन्टिङ। हामीलाई एकदम चाहिने टपिक चाहिँ यो हो है। ल, basic principle of counting, basic principle of counting, basic principle of counting. हाम्रो पर्म्युटेसन एन्ड कम्बिनेसन जुन च्याप्टर छ यसमा हाम्रो सबै थियोरमहरू लगभग लगभग सबै थियोरमहरू यही प्रिन्सिपलमा आधारित हुन्छ है। अनि हामीले म्याक्सिमम क्वेसनहरू यही प्रिन्सिपललाई बेस मानेर हामीले सल्भ गर्ने गर्छौँ है। सो यो तपाईँहरूले पढ्नुभयो होला। ओके, यो प्रिन्सिपलले के भन्छ त है, यसको हामी पहिला स्टेटमेन्ट लेखौँ है त। र त्यसपछि हामी यसको आज क्वेसन्सहरू गर्नेछौँ। ल, यसको स्टेटमेन्ट लेखौँ। ल, यसको स्टेटमेन्ट लेखौँ। ल, अरू पनि साथीहरू जोइन गर्दै हुनुहुन्छ, तपाईँहरूको नेट फ्लक्चुएट भइरहेछ है, आउने जाने आउने जाने भइरहेछ। सो त्यस्तो सकेसम्म नहोस्। क्लास लिँदाखेरि, अनलाइन क्लास लिँदाखेरि धेरै कुरा मेन्टेन गर्नुपर्छ है, धेरै कुरा मेन्टेन गर्नुपर्छ। सबभन्दा पहिला त तपाईँहरूको नेट राम्रो हुन पर्यो, डिभाइस राम्रो हुन पर्यो, कपी र पेन लिएर बस्न पर्यो, डेडिकेट हुन पर्यो, अल्छी हुन भएन, सुतेर पढ्ने होइन, कोही सुतेर पढ्ने उठ्ने, जुरुक्क उठ्ने, क्वालिटी मारेर बस्ने, सिरियस भएर पढ्ने। ओके, यो एउटा फ्री प्लेटफर्म हो, अनलाइन एउटा यो प्लेटफर्म हो। म तपाईँहरूलाई त्यहाँ आएर चियाएर मैले तपाईँहरूलाई पढाउन सक्दैन, मैले यहाँबाट कन्टिन्युस पढाउने हो। तपाईँहरूले त्यहाँबाट डेडिकेट भएर पढ्न पर्यो, ठग्न भएन है, ठग्न भएन। तपाईँहरूलाई एउटा वेल फेसिलिटेड क्लास दिँदैछु मैले, राम्रो क्लास हुन्छ, तपाईँको फिजिकल क्लासभन्दा बेस्ट हुन्छ। यो कुरा ढुक्क हुनुहोस्। केही नबुझेको इमिडिएटली सोध्न पाइन्छ, वाट्सएपमा 24/7 सोध्न पाइन्छ। ओके, let's statement लेखौँ बेसिक प्रिन्सिपल अफ काउन्टिङको। If one thing, pain अलिकति मोटो बनाउँथेँ होइन, ल, if one thing can be done in n1 different ways, if one thing can be done in n1 different ways, comma, comma, ल, second thing can be done in n2 different ways, second thing can be done in n2 different ways, third thing can be done in n3 different ways, है, n3 different ways, and so on, and so on. हेर्नुहोस् है, हामीसँग डिफ्रेन्ट अब्जेक्टहरू छन्। मान्नु त्यसलाई हामीले एरेन्जै गर्नु पर्यो। एरेन्ज गर्न पर्यो भने जस्तै पहिलो चिजलाई हामीले n1 different वेजमा एरेन्ज गर्न सकियो, सेकेन्ड थिङलाई n2 different वेजमा एरेन्ज गर्न सकियो है, थर्ड थिङलाई n3 different वेजमा एरेन्ज गर्न सकियो। यस्तै गर्दै गर्दै जाने एन्ड सो अन है। Then the total number of ways, the total number of ways, the total number of ways in which the whole thing, in which the whole thing can be done है, the total number of ways in which the whole thing can be done is n1 into n2 into n3 into dot dot. Okay, जस्तै माने यहाँबाट के लेख्न सकियो भन्दा total number of ways, total number of ways that will be equal to n1 into n2 into n3 into and so on है। n1 n2 n3 गर्दै गर्दै हाम्रो जतिवटा अब्जेक्ट छ त्यतिसम्मको सबै त्यो वेजलाई हामीले मल्टिप्लाई गरियो भने टोटल नम्बर अफ वेज आउँछ है। मल्टिप्लाई गरियो भने टोटल नम्बर अफ वेज आउँछ। एउटा हामीले इक्जाम्पलबाट बुझौँला, यो हाम्रो बेसिक प्रिन्सिपल अफ काउन्टिङ हो है। ल यसको एउटा इक्जाम्पल हेरौँ न, के भन्न खोजेको रहेछ त। One thing in n1 different ways, second thing in n2 different ways, third thing in n3 different ways हैन। गर्दै गर्दै जाने हो भने टोटल नम्बर अफ वेज कति हुन्छ भनेको छ भन्दा n1 into n2 into n3 भने यो सबै मल्टिप्लाई गऱ्यो भने टोटल नम्बर अफ वेज आउँछ भनेको छ है। ल हेरौँ त, यो लेखेर भ्याउनु भयो। एउटा क्वेसन दिउँ तपाईँहरूलाई। ल एउटा क्वेसन दिन्छु है त, सबैले ट्राई गर्नुहोस्। Okay, let us see one question. Okay, एउटा इक्जाम्पल क्वेसन है त। ल इक्जाम्पल क्वेसन, ल क्वेसन लेख्नु होला। There are 10 vacant seats. There are 10 vacant seats in a bus. There are 10 vacant seats in a bus. In how many ways? In how many ways can a 4 person be arranged? In how many ways can 4 persons be arranged? ल क्वेसन यस्तो छ है। There are 10 vacant seats in a bus. In how many ways can 4 persons be arranged? In how many ways can 4 persons be arranged? त्यही 10वटा सिटमा हामीले चाहिँ 4जना मान्छेलाई एरेन्ज गर्न पर्यो। कति वेजमा एरेन्ज गर्न सकिन्छ? यसको आन्सर दिने प्रयास गर्नुहोस् त। ल सक्नुहुन्छ?
5040।
5040। ल हेरौँ है, अब बुझ्नुहोस् यहाँ। जस्तै यहाँ हामीसँग एउटा बस छ, बसमा 10वटा सिट छ है। ल 4 5 6 7 8 9 10। Okay, there are 10 seats. अनि हामीसँग यहाँ 4जना प्यासेन्जरहरू छन् है, 4जना प्यासेन्जरहरू छन्, 1 2 3 एन्ड 4। र 4जना प्यासेन्जरहरू छन् भने अब मानौ पहिलो प्यासेन्जर यहाँ बस्न आयो भने पहिलो प्यासेन्जर कति वेजमा एरेन्ज हुन सक्छ? पहिलो प्यासेन्जर कति वेजमा एरेन्ज हुन सक्छ?
10।
10 वेजमा। किन 10 वेज?
एउटाले 10 बस्न पाउँछ।
किनकि यहाँ 10वटा सिट खाली छ, जुन सिटमा गएर बसे पनि भयो नि त होइन। सो पहिलो प्यासेन्जर 10 वेजमा एरेन्ज हुन्छ, तर यो 10वटै सिटमा गएर बस्ने होइन नि। फेरि एउटा प्यासेन्जर 10वटा सिटमा कसरी बस्छ र? खुट्टा फैलाएर बस्छ र? होइन नि त, बस्ने त कुनै एउटामा हो है। जस्तै मानौ त्यो प्यासेन्जर मानौ यहाँ आएर बस्यो, पहिलो प्यासेन्जर मानौ यहाँ आएर बस्यो, ठिक छ। अब सेकेन्ड प्यासेन्जरको पालो, अब सेकेन्ड प्यासेन्जर बस्न आयो भने सेकेन्ड प्यासेन्जर कति वेजमा एरेन्ज हुन्छ? ल भन्नुहोस् त। सेकेन्ड प्यासेन्जर 9।
9।
किन 9?
9 पेज।
किन 9वटा खाली छ त्यही भएर।
किनभने एउटा बसै
अब 9वटा सिट खाली छ त्यही भएर। सो सेकेन्ड प्यासेन्जर 9 वेजमा एरेन्ज भयो। अनि थर्ड प्यासेन्जर कति वेजमा एरेन्ज हुन्छ?
8।
8 ways.
वेजमा हो, सबैजना बोल्नुहोस् है, 8 वेजमा। अनि फोर्थ प्यासेन्जर कति वेजमा एरेन्ज भयो?
7 ways.
7 ways.
7 वेजमा होइन, 7 वेजमा एरेन्ज हुन्छ। अब एरेन्ज हुन्छ भने टोटल नम्बर अफ एरेन्जमेन्ट कति हुने भयो त? टोटल नम्बर अफ वेज कति हुने भयो त सिक्वेन्स काउन्टिङबाट?
5014.
ल हेर त, total number of ways, total number of ways कति हुन्छ भन्दा यो N1, N1 भनेको 10, यो N2, N2 भनेको 9, यो N3, N3 भनेको 8 र यो N4, N4 भनेको 7। भनेपछि यो चारवटै हामीले के गर्न पर्यो? मल्टिप्लाई गर्न पर्यो। It will be 10 into 9 into 8 into 7, जति आउँछ त्यति आन्सर है। 10 into 9 into 8 into 7। ल अब तपाईँहरूले यो प्रोडक्ट गर्दा, एडिसन सब्ट्र्याक्सन गर्दाखेरि तपाईँहरूलाई अलिक धेरै गाह्रो फिल हुन्छ वा यस्तोमा एरर गर्नुहुन्छ भने ढुक्कले क्यालकुलेटर प्रयोग गर्नुहोस् है। म्याथमा कमजोर हुनुहुन्छ भने, क्यालकुलेसन मिस्टेक हुन्छ भने don't hesitate to use calculator. 10 into 9 into 8 into 7 है। ल यो चारवटाको प्रोडक्ट झ्याप्पै भन्न पऱ्यो, मैले पनि भन्न सक्दैन कि। Okay, so it is 5040। कति रहेछ? 5040 is the answer. बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
ओके, नेक्स्ट क्वेसन दिउँ एउटा। ल एउटा नेक्स्ट क्वेसन दिन्छु है।
हस्।
ल be ready all of you. एउटा नेक्स्ट क्वेसन है, यो ट्राई गर्नुहोस्। Okay, there are 5 roads between, there are 5 roads between city A and city B. There are 5 roads between city A and city B. Okay, in how many ways, in how many ways can a rider ride from city A to city B, plus city A to city B and return? ल यस्तो भनेको छ है। In how many ways can a rider ride from city A to city B and return भनेको छ। ल यो ट्राई गर्नुहोस् त ल सबैले, कति निकाल्नुहुन्छ आन्सर?
40 sir.
40 आउँछ। ल अरूले पनि ट्राई गर्नुहोस् त। म्याथमा फिगर बन्छ भने फिगर बनाउनुहोस् है, अलिकता भए पनि केयरकार गर्नुहोस्, फिगर बनाउन कन्जुस्याइ नगर्नु होला। ल हामीसँग दुईवटा सिटीहरू छन्, हामीसँग दुईवटा सिटीहरू छन्। Okay, we have got 2 cities. मैले म्याथको सबै च्याप्टरहरू यसै गरी फिगर बनाई बनाई मैले तपाईँहरूलाई बुझाउने गर्छु है। ल मेरो आवाजमा आफू चाहिँ कसले माइक म्युट गरेको छैन, अनिता प्लिज माइक म्युट गरिदिनु होला। अनिता प्लिज माइक म्युट गर्नुहोस्। ल मैले चाहिँ गरिदिएँ। ओके, सिटी ए छ अनि सिटी बी छ। र हामीसँग दुईवटा सिटीहरू छ अनि दुईवटा सिटीको बिचमा पाँचवटा रोड छ है। ल एउटा, दुईटा, तिनवटा अनि चारवटा र पाँचवटा रोडहरू छन्। अनि एउटा राइडरले अब यहाँ राइड गर्न पर्यो, एउटा राइडरले राइड गर्न पर्यो भने सिटी एबाट सिटी बीमा जान छ है, यहाँदेखि यहाँसम्म जानु छ। भनेपछि सिटी एदेखि बीमा जानलाई कतिवटा अप्सन एभाइलेबल छ ल भन्नुहोस् त?
पाँचवटा।
चारवटा।
पाँचवटा वेज, फाइभ वेजमा जान सक्छ नि है। Five ways 5 अप्सन एभाइलेबल छ।
Yes sir.
अनि उसलाई रिटर्न पनि हुन छ, ल उसलाई रिटर्न पनि हुन छ भनेपछि रिटर्न हुनलाई कतिवटा वेज छन्? रिटर्न हुनलाई वेज छन्?
पाँचवटा।
कति वेज छन्? पाँचवटै वेज छन् नि त है। यहाँ केही अप्सन भनेको छैन कि एन्ड रिटर्न, सिम्पली के भनेको छ? एन्ड रिटर्न भनेको छ है, अरू केही भनेको छैन, एन्ड रिटर्न भनेको छ। भनेपछि उसलाई चाहिँ जान पनि 5 वेज भयो, आउन पनि 5 वेज भयो है। रिटर्न बाई डिफरेन्ट रोड भनेको भए बल्ल 4 वेज हुन्थ्यो। ओके, अहिले यहाँ केही पनि भनेको छैन, सिम्पली एन्ड रिटर्न भनेको छ। अनि जान पनि 5 वेज, आउन पनि 5 ways. So total number of ways कति भयो भन्नुहोस् त? बेसिक प्रिन्सिपल अफ काउन्टिङ 25 भयो होइन, 25 भयो।
5।
यसलाई लेख्दाखेरि कसरी लेख्ने? लेख्दाखेरि सोलुसनमा ल हेर्नुहोस् त, सोलुसनमा number of ways to go from city, go from A to B is equal to 5 N1, यो भनेको N1 हो है। अनि number of ways to return from B to A that is also equal to 5। अरू केही भनेको छैन। So therefore total number of ways कति भयो त? टोटल नम्बर अफ वेज कति हुन्छ भन्दा 5 into 5 that will be equal to 25। 5 into 5 that will be equal to 25। Okay, एउटा नेक्स्ट क्वेसन ट्राई गरौँ है। एउटा नेक्स्ट क्वेसन ट्राई गर्नुहोस्। यसै एउटा काउन्टर क्वेसन दिन्छु मैले। ल, यसै एउटा काउन्टर क्वेसन दिन्छु। ल, यो ट्राई गर्नुहोस् त। ल, there are 5 main roads. There are 5 main roads between two cities, X and Y. Okay. In how many ways? In how many ways can a person go from city X to city Y and return by different road भन्छ है। ल, and return by different road. Question राम्रोसँग पढ्ने बानी बसाल्नु होला। ल, यहाँ एउटा कन्डिसन भने रिटर्न बाई डिफरेन्ट रोड भन्यो। ल, यो ट्राई गर्नुहोस् त।
20 वेज।
20 वेज। किन 20 वेज भयो?
सुरुमा जाँदा त पाँचवटा मेन रोड छ नि, फर्किँदा त अब डिफ्रेन्ट हुनु परेपछि त्यहीबाट फर्किन मिलेन नि त, त्यसपछि चारवटा मात्रै बाँकी रहन्छ नि त रोड त।
यस, एक्ज्याक्टली त्यही कन्सेप्ट हो है। ल, दुईटा हामीसँग सिटीहरू छन्, एउटा एक्स सिटी छ, एउटा why city छ। अनि यहाँ पाँचवटा रोडहरू छन्, 1 2 3 4 5 होइन। ओके, सो जानको लागि उसँग 5 वेजहरू छन्, 5 अप्सन्सहरू छन् है। अनि क्वेसनमा के भनेछ भन्दा रिटर्न बाई डिफरेन्ट रोड भनेको छ कि, भनेपछि जुन बाटो जान्छ त्यो बाटो फर्किन पाउँदैन माया, जुन बाटो जान्छ माया त्यो बाटो फर्किन पाउँदैन। जस्तै मानौ यो बाटो भयो, जाने अप्सन पो पाँचवटा भएको हो त, जाने त कुनै एउटा बाटो हो नि, जाने त कुनै एउटा बाटो हो है, जाने कुनै एउटा बाटो हो भने जान 5 वेज, तर फर्किनको लागि उसलाई अब 5 वेज हुँदैन है। जस्तै मानौ यो बाटो गयो भने यो बाटो फर्किन पाएन कि, अब रिमेनिङ 4 वेजबाट जान पर्यो, डिफ्रेन्ट वेजबाट फर्किन पर्यो है। सो रिमेनिङ फर्किनको लागि 4 वेज भयो। ओके, सो लेख्दाखेरि कसरी लेख्ने, यसको सोलुसनमा लेख्ने तरिका पनि सिक्न पर्छ है। ल, नम्बर अफ अप्सन्स लेखे पनि हुन्छ, नम्बर अफ वेज लेखे पनि हुन्छ। Number of options to go from X to Y, go from X to Y equal to 5, and number of options to go from Y to X, That will be equal to 4। किन 4? किनकि यहाँ डिफ्रेन्ट रोड भनेको छ, त्यही भएर है। ओके, सो यसमा अब हाम्रो therefore total number of ways कति भयो त भन्दा total number of ways that will be equal to 5 into 4, that will be equal to 20। 5 into 4 will be equal to 20। ठिक छ। ल, आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? केही त्यस्तो क्युरियोसिटी छ भने सोध्नुहोस् त। ल, हाम्रो समय चाहिँ सकिन लाग्छ। अहिले तत्काल तपाईँहरूको 40 मिनट क्लास हुन्छ है। पछि कन्डिसन हेरेर मैले यो टाइम बढाउँछु। कोर्स नभ्याउने जस्तो भयो भने मात्र यो टाइम बढाएर मैले तपाईँहरूलाई अलि एक्सपान्ड गर्छु। ल, रमाइलो भइरहेछ। अर्को नेक्स्ट क्वेसन लिउँ एउटा। ल, एउटा नेक्स्ट क्वेसन लिन्छु है।
सर।
हजुर।
यो च्याप्टर भ्याउने बित्तिकै एन्टी डेरिभेटिभहरू पढ्न मिल्दैन? यो पछि के यो पर्मुटेसन र कम्बिनेसन पछि?
हो, यही छ तपाईँको मिस्टेक, यही हो। सिधै एन्टिडेरिभेटिभ पढ्न मिल्दैन है।
पहिला डेरिभेटिभ हुन्छ होला नि।
एन्टी भनेको क्यालकुलस हो। एन्टी डेरिभेटिभ भनेको क्यालकुलसको पार्ट हो, क्यालकुलसको च्याप्टर हो। अनि सिधै हामीले एन्टी डेरिभेटिभ पढ्न मिल्दैन, किनकि हामीले पहिला डेरिभेटिभ पढ्न पर्छ है। डेरिभेटिभ जानेपछि
ठिक छ।
अत नि डेरिभेटिभ र एन्टी डेरिभेटिभ के यो भ्याउने बित्तिकै?
पहिला डेरिभेटिभ पढ्ने, त्यसको एप्लिकेसन पढ्ने, अनि बल्ल एन्टी डेरिभेटिभ पढ्ने हुन्छ है। Classes will be on your demand. मैले मेरो कलेजमा सबै पोर्सन पढाउँछु। मर्निङकालाई अल्जेब्रा पढाउँछु, डेकालाई क्यालकुलस पढाउँछु। विद्यार्थी यहीँ हुनुहुन्छ है, उहाँहरूलाई थाहा छ। मेरो कलेजको विद्यार्थी पनि यहाँ जोइन गर्नुभएको छ। तर आत्तिएर हुँदैन, बिस्तारै जाने, सबै पढ्ने, कम्प्लिट पढ्ने, हामी उडेर जान हुँदैन।
यस सर, थाहा छ।
जस्तै तपाईँहरूलाई कसैले सोधिदियो, ल भन त sec h square x dx कति हुन्छ भनेर सोधिदियो एक्कासी भने एक्कासी तपाईँहरू ट्वाँ हुन्छ कि कति हो कति हो?
टेन।
Tan x.
Tan हुन्छ, टेन एचएक्स हुन्छ।
टेन एचएक्स हुन्छ।
Tan x plus C.
हो, टेन HX हुन्छ। यो कसरी Concept बस्यो भन्दा पहिला डेरिभेटिभबाट कन्सेप्ट बसेको हो कि। तपाईँहरूलाई टेन एचएक्सको डेरिभेटिभ थाहा छ। टेन एचएक्सको डेरिभेटिभ sec h square x हो।
सेक एच स्क्वायर एक्स।
त्यही भएर यसको एन्टी डेरिभेटिभ टेन एचएक्स हो। सो पहिला हामीले डेरिभेटिभको कन्सेप्ट नलिई हुँदैन है। डेरिभेटिभ पढ्न पर्यो, त्यसको एप्लिकेसन्सहरू सबै पढ्न पर्यो, त्यसपछि बल्ल एन्टी पढ्ने, ठिक छ। सो मैले फुल कोर्स पढाउँछु, तपाईँहरू आत्ति नै पर्दैन है। मैले तपाईँहरूलाई फुल कोर्स पढाउँछु। पोहोर साल पनि पढाएको, परार साल पनि पढाएको हो। मसँग फुल कोर्सको रेकर्डेड भिडियोजहरू छ है। मसँग फुल कोर्सको रेकर्डेड भिडियोजहरू छ। I can show you over here है। तपाईँहरूले जहिले भन्नुहुन्छ म त्यो भिडियोज प्रोभाइड गर्न सक्छु। र यहाँ कहाँ छ हेर्नुहोस् त ल, class 12 full videos, class 12 full videos, यहाँ पुरै न्यू फोल्डर भनेर राखेको छु मैले। यहाँ च्याप्टर 1 देखि ल्याएर च्याप्टर 17 सम्म होइन, सरलक्कै सबै भिडियोहरू छ। जुन भन्नुहुन्छ त्यही प्रोभाइड गर्न सक्छु है, एनी टाइम एनी पर्मिसन कम्बिनेसन। यहाँ पुरै भिडियोहरू छ है, सबै छन् एभाइलेबल। तपाईँहरूले क्लास जोइन गर्नु पऱ्यो, तपाईँहरूले फुल फेसिलिटी पाउनुहुन्छ यो क्लासमा। फिजिकलले भन्दा 100 टाइम्स बेटर फेसिलिटी पाउनुहुन्छ। त्यही त फिजिकलकाले त के गर्छन् होला र होइन, पैसा पनि डबल त्रिबल लिन्छन्, तर यत्रो सुविधा कहाँ दिन्छन्? त्यही माथि चाहिँ तपाईँ कमजोर विद्यार्थीलाई त्यसै पनि त्यो फ्रुटफुल हुँदैन। मैले तपाईँहरूलाई